उहाँ पनि एक्स आर्मी हुनुहुँदो रहेछ, तर हामीलाई चाहिँ अब त्यति प्रोभाब्ली चाहिँ याद भएन है।
थाहा थिएन है। उहिले उहिले चाहिँ गोरुले बारी जोत्थ्यो, आजकल मसिनले जोत्न थाल्यो हाम्रो गाउँठाउँमा पनि। हेरिहाल्नुहोस् है। यहाँनिरको नजारा चाहिँ तपाईँले देखिसक्नुभयो है, यस्तो छ। अब मान्छेले मटर रोप्नुको लागि ड्याङ खनेर स्मलहरू पनि हालिसकेको छ। गोदावरी चाहिँ फुलेको हेर्नुहोस् है, कस्तो दामी दामी फुलिरहेको छ। धीरजलाई है।
रडी भयो नि यार।
ल अब चाहिँ हाम्रो पनि आज भेटरन म्याच हुँदैछ। हजुर, I love Sukiya. Yellow कलरमा गोदावरी के दामी फुलेछ। अब हामी चाहिँ तयारमार भएर एकछिन सुकियासम्म जानुपर्ने छ नानी ल्याउनुको लागि। हेर्दै गर्नु होला भ्लग। शुभ बिहान सबैलाई। आजको चाहिँ मौसम यस्तो चाहिँ घाम झुल्केर पनि पानी पर्ला पर्ला हुँदैछ हेर्नु, कुहिरोले डम्मै। हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ। हाम्रो चाहिँ यस्तो देख्छ बिहानै घाम झुल्केको दिन। येल्लो कलरमा गोदावरी के दामी फुलेछ। आम्मालो, बिहान बिहान यस्तो फुलको नजारा देख्नु कस्तो मजा आउँछ है। आम्मालो, हेर्नु त कस्तो चाहिँ दामी फुलिरहेछ। हामी चाहिँ सुकिया आइपुग्यौँ। दृश्य हेर्नु कञ्चनजङ्घाको। I love Sukiya. हामी चाहिँ फाइनली सुके पोखरी आइपुग्यौँ है। अब हामी दुईजना चाहिँ नानी उता खरसाङबाट आउँदा आउँदा अलिक टाइम लाग्ने रहेछ चाहिँ हिँडेरै जोर पोखरीको दर्शन गरिराखेर फर्क्यौँ भनेर सोचेर चाहिँ दुईजना हस्बेन्ड वाइफ चाहिँ लागेको अब जोर पोखरीको नजारा हेर्नु है। तपाईँहरूलाई पनि सेयर गर्नेछु, देखाउने छु है। हेर्दै गर्नु होला भ्लग। यो देख्दै गर्नुभएको चाहिँ पहिला पहिलाको सायद स्टलहरू थियो होला है, दोकानहरू के थियो होला यहाँनिर, तर अहिले चाहिँ छैन, तर मजाको बनाएको थिएछ। हामी चाहिँ फाइनली जोर पोखरीभित्र एन्टर गरिसक्यौँ। एउटा यो पोखरी एउटा पल्लो छेउमा छ, अहिले तपाईँलाई म देखाउने छु है। आजको मौसम एकदम दामी भएर नजारा पनि मजाको देखिरहेछ, मजाको नजारा रहेछ। माछा चाहिँ दुनियाँभरको रहेछ पोखरीभित्र हो। गोल्ड फिसहरू त आमा भेराइटिज भेराइटिजको रहेछ, हाँस पनि रहेछ। यहाँनिरको नजारा चाहिँ तपाईँले देखिसक्नुभयो है, यस्तो छ र एकदम शान्ति ठाउँ। खासै त्यस्तो रमझम त्यस्तो हाराङहुरुङ केही नभएको एकदम पिस इलाका। यहाँ आएर चाहिँ तपाईँ मजाले घुमेर जानु सक्नुहुनेछ शान्ति वातावरणमा। ए पछि पछि ठुल्ठुलो होमस्टेहरू पनि अहिले त बनिँदैछ अब पछिको लागि है। एकदम दामी सफा नजारा हेरिहाल्नुहोस्। यो पोखरीको बिचमा चाहिँ ठुलो आर्टिफिसियल किङ कोब्रा रहेछ हौ। त्यहाँ चाहिँ हाँसहरू खेलिरहँदो रहेछ। अरू यस्तो माथि रेस्ट हाउसहरू रहेछ। हामी चाहिँ दुईजना बुढाबुढी घुम्दैछौँ। कस्तो लाग्यो तिमीलाई? दामी छ, शान्ति है, सुनसान तर मजाको। सानोतिनो क्यान्टिनहरू पनि रहेछ यहाँ वरिपरि। सुकियादेखि यहाँसम्म भाडा चाहिँ अलिक महँगो रहेछ अहिले। अन्त हामी चाहिँ फेरि यसै वाकिङ गर्दै गर्दै जाउँ भन्ने सोचेर हिँडेर आयौँ। अब हिँडेरै फर्किने है। यस भ्यू चाहिँ यस्तो छ, एकदमै मजाको। यो चाहिँ जोरपोखरी टुरिस्ट लज रहेछ।
यहाँ चाहिँ हावा घर रहेछ, अब यहाँ बसेर एकछिन हावा खाएर जानुपर्छ। धोत्रे देखेको ऊ पर धोत्रे, ऊ पर क्या धोत्रे हो। हामी चाहिँ अब निस्केकै जोरपोखरीबाट बाहिर, सुकिया बजारमा अलिअलि काम पनि छ, त्यहाँबाट चाहिँ पुन्चु पनि आइपुग्छ होला खरसाङदेखि है। त्यहाँबाट फेरि रिम्बिकतर्फ लाग्ने हामी, हेर्दै गर्नु होला ब्लग। नानी पनि खरसाङबाट आइपुग्यो। अब चाहिँ हामी रिम्बिकतर्फ लाग्ने। सुकिया बजारको आजको दृश्य हेरिहाल्नुहोस्। आमामामा, हामी चाहिँ सुकियाबाट पनि आएर है अब फेरि आजको मेरो दिनचर्यामा चाहिँ म जाँदैछु डाँडा गाउँ भन्ने जग्गा, यहाँ रिम्बिककै ठाउँमा एउटा निकै माथि है। त्यहाँ चाहिँ आज हाम्रो एक्स आर्मीहरूको फुटबल छ, हेरौँ अब भेटरन म्याच हो है, तपाईँहरूसँग पनि सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग। अब मान्छेले मटर रोप्नुको लागि ड्याङ खनेर स्मलहरू पनि हालिसकेको छ है। सिक्किमतिर चाहिँ आज यस्तो छ मौसम, हेर्नुहोस् च्याङ्ग देख्छ सिक्किमहरू चाहिँ। भोलि होला, आज निकाल्दैन हो। उहिले उहिले चाहिँ गोरुले बारी जोत्थ्यो, आजकल मसिनले जोत्न थाल्यो हाम्रो गाउँठाउँमा पनि। हेरिहाल्नुहोस् है, एकदम डन्न एकैछिनमा के छिटो है। ल अब चाहिँ हाम्रो पनि आज भेटरन म्याच हुँदैछ डाँडा गाउँ है।
अब के गर्नु त, अब खेल्नु पाएन हो। हामी अन्डरस्ट्यान्डिङ। नमस्ते सेवारो, फेरि पनि मेरो युट्युब च्यानलमा welcome अनि न्यानो अभिवादन। आज चाहिँ हामी डाँडा गाउँ खेल मैदान।
खेल्नु नभए रड्डी लागेर होला धीरजलाई है।
रड्डी भयो नि यार,
ठिकै छ, अब नेक्स्ट टाइम खेलौँ न ल, अर्को सालदेखिको उमेर पुग्छ हाम्रो पनि।
रड्डी भयो। हेलो, भालुहरू गाउँमा आउनुहुन्थ्यो नि मजाले मजाले है।
हुन्थेन होइन। हामी चाहिँ डाँडा गाउँबाट फर्केको यो श्री खोला हाम्रो यहाँको नयाँ ब्रिज हो है। म्याच चाहिँ हामी चाहिँ हार्यो, तर पनि मजा आयो। हजुर हुन्छ। गोदावरी चाहिँ फुलेको हेर्नुहोस् है, कस्तो दामी दामी फुलिरहेको छ।
आज चाहिँ अन्तिम दिन, उहाँ पनि एक्स आर्मी हुनुहुँदो रहेछ, तर हामीलाई चाहिँ अब त्यति प्रोभाब्ली चाहिँ याद भएन है।
थाहा थिएन है।
आज चाहिँ हामीलाई याद भयो, उहाँ चाहिँ सुकियामै बस्नु हुँदो रहेछ है। उहाँको श्रीमती चाहिँ पहिला नै बितेको रहेछ।
बितेको रहेछ।
अनि नानी चाहिँ छ भने चाहिँ 10 इयर्सको छोरी छ अरे।
छोरी छ अरे 10 इयर्सको
अन्त आज चाहिँ अन्तिम हाम्रो सर भूषण सरको चाहिँ होइन फ्युनरल चाहिँ अन्तिम यात्रामा चाहिँ हामी जाँदैछौँ है।
राई।
कहाँ लाँदैछ अहिले चाहिँ?
पञ्चायत हेरौँ यहाँ, हेर्दै गर्नु होला ब्लग।
ठिक छ। 83मा छु नानी भनेको।
अन्त
खाना कस्तो खाँदो रहेछ? अस्ति नै हामी देउसरी खेल्नु गएको थिएन, बोइल मात्रै खाना।
घर त यहीँ छेउमा कता हो।
डल्लै भत्कायो नि है।
आज चाहिँ हाम्रो फर्स्ट इलेभेन जिआरको है 24 सोह्र दाई स्वर्गारोहण हुनुभएको थियो हिजो, र आज जङ्गल लगाएर म चाहिँ फेरि घरतर्फ लागेको। म चाहिँ घर आइपुगिसकेँ है, र यो चाहिँ हाम्रो फुल्दै गरेको गोदावरी है। र आज अचानक त्यस्तो दुःखद घटना घट्यो है, हाम्रो फर्स्ट इलेभेन जिआरको दाजु हुनुहुँदो रहेछ, उहाँको आत्माले अब स्वर्गमा बास गरोस् है। र यति भन्दै आजको मेरो भ्लगबाट पनि तपाईँहरूसित बिदा लिन चाहन्छु है। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। सबैलाई बाई बाई।